आरएसएमएल चाहिँ भोलिदेखि किन्न पाइन्छ त अथवा यो कतिसम्म पुग्ला भनेर चाहिँ केही साथीहरूले सोध्नु भएको छ। आज आरएसएमएल को कारोबार भएको छ 893, हैन। आइपिओका लगानीकर्ताहरूको लागि प्रोफिट बल्ल सुरु भएको छ, लस कभर भएको छ। अब केही साथीहरूले चाहिँ अब किन्न पाइहालिन्छ कि भोलिदेखि भनेर आश गरिराख्नु भएको छ। अब आइपिओका केही पैसाको अर्जेन्ट भएको केही साथीहरूले अब बेच्नुभयो भने त्यो अब सप्लाई अलिअलि नआउला भन्न सकिन्न। आजै पनि अब कति 160 किताको कारोबार भएको थियो हैन। तर अहिले नै त्यो बजारै घट्ने गरी सप्लाई आउने छाँटकाट चाहिँ देखिन्न, किनकि भर्खर प्रोफिट सुरु भएको छ। अनि अर्को कुरा चाहिँ अब जसले चाहिँ सेकेन्डरी मार्केटमा किनेर ट्रेड गर्न चाहन्छ उनीहरूको त एकुमुलेसन नै सुरु भएको छैन नि त। उही लक्किली पाइयो भने पाइयो, नत्र त अहिलेसम्म एक किता पनि कसैले किन्न सकेका छैन चाहेर, हैन। त्यो भएको हुनाले मैले नै अहिले नै चाहिँ यसबाट त्यस्तो सप्लाई आउने अब चाहिँ झर्ने त्यस्तो छैन। अब जनरल पब्लिकको चाहिँ कति छ भन्दाखेरि 19,26,000 किता छ है यसमा। त्यसमध्ये लगभग 10-15% कम्तीमा भोल्युम आउन थालेपछि मात्रै गिरावट हुन्छ कि भनेर आश गर्ने हो। त्यो हिसाबले चाहिँ 2 लाख किता ट्रेड हुन थालेपछि चाहिँ बल्ल त्यो एउटा गिरावटको प्रोभाबिलिटी हुन्छ, जसको लागि चाहिँ अझै केही समय चाहिँ यहाँहरूले आरएसएमएलमा सर्किट चाहिँ देख्नुहुन्छ। अब ठ्याक्कै यही लेभलमा पुगेपछि रोकिन्छ भन्ने कुरा त्यस्तो छैन। नर्मल्ली अहिले किनेर ट्रेड गर्न चाहनेहरूले चाहिँ अब ट्राई गर्दै गर्नुहोला, एकदम अर्ली आवरमा हाई प्राइसमा अर्डर राख्दै गर्नुहोला। शुभकामना छ पहिलो कुरो। अनि 2 लाख 3 लाख किता भोल्युम आइसकेपछि यदि घट्दै जान्छ भने त्यस्तोमा चाहिँ किन्दाखेरि अलिकति होस गर्नुपर्छ। सर्ट टर्ममा फलमा पर्ने चान्सेस पनि हुन्छ हैन। त्यो भनेको चाहिँ अझ धेरै सर्किट पछिको कुरा के त्यो चाहिँ है। त्यो बेला आएपछि त्यही बेलामा पनि म छुट्टै भिडियो चाहिँ बनाउँला। अहिले चाहिँ अब कति भोल्युम आएपछि चाहिँ एउटा गिरावटको प्रोभाबिलिटी हुन्छ भन्ने कुराको लागि चाहिँ मैले यो एनालिटिकल भिडियो बनाएँ। धन्यवाद।